पनि हामीले उहाँको एउटा लिडिङ पावर हेरिसकेका छौँ। उहाँले कोभिडको बेलामा पनि लिड गर्नुभएको थियो र जुन त्यतिखेर एउटा आफ्नो सेवाप्रति उहाँको उत्तरदायित्व देखिएको थियो, जुन एउटा समर्पण देखिएको थियो, अहिले पनि त्यस्तै देखिरहेको छ। र हामी अहिलेको अवस्थाको बारेमा जानकारी उहाँसँग लिँदैछौँ। डाक्टर साहब, अहिले के छ यहाँ अवस्था, के छ, कति पेसेन्टहरू हुनुहुन्छ, यसको बारेमा बताइदिनु।
यो शुक्रबार रातिदेखि चाहिँ अचानक झाडा पखालाका दुई चारजना झाडा पखाला केसहरू त दैनिक रूपमा आउने गर्थ्यो यहाँ प्राय गर्मीको सिजनमा, तर शुक्रबार 81 चाहिँ 9 जना नयाँ सङ्क्रमितहरू कडा पखाला लिएर र त्यही बिचमा एकजना एक दिनको मात्रै हिस्ट्री लिएर एकजना युवक पनि मृत अवस्थामा आएको दिन शुक्रबार त्यो दिन चाहिँ। र त्यसको भोलिपल्ट शनिबारदेखि चाहिँ त्यस्तै कडा पखाला बान्ताका रोगीहरूको सङ्ख्या तीव्र रूपमा बढ्दै गयो र हामीले शुक्रबारै चाहिँ यो हैजा हुन सक्छ किन भन्दाखेरि अर्को एउटा निजी अस्पतालमा बिहानै हैजा 3 जना केसमा पुष्टि भएको थियो र हामीले परीक्षण गर्दाखेरि प्रारम्भिक 11वटा नमुनामा 5वटा नमुना पोजिटिभ भयो। र
जस्तै खास यो रोग चाहिँ जुन अहिले 81 बढ्यो, के कारणले बढेको हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
चाहिँ अब यो नेपाल सरकारको खानेपानी संस्था, खानेपानी संस्थाको पाइपको माध्यमबाट खाना पिउने गर्नुभएको थियो भनेपछि कतै न कतै त्यो पानीको लाइनमा कतै कन्टामिनेसन भएको हुनसक्छ र त्यो कन्टामिनेटेड वाटर जुन जुन घर ढुरीमा गएको छ त्यो परिवारका सदस्यहरू नै सङ्क्रमित भएर उपचारार्थ हुनुहुन्छ। यो चाहिँ
स्थानीय तहले पनि यसलाई केही न केही न्यूनीकरणको लागि केही उपाय गर्नुपर्छ जस्तो लाग्छ, के गर्न सक्छ?
पानीको स्रोत चाहिँ एकदम शुद्ध छ कि छैन पानीको, त्यो कुरा पनि पहिचान गर्नु पर्यो। यदि बिल्कुलै त्यो भनेको परीक्षणै हो।
अर्थात् पानीको परीक्षण पनि गर्नु पर्यो।
पानी शुद्ध सुनिश्चितता गर्नु भनेको पानीको परीक्षण गर्नु पर्यो र कतै चाहिँ शङ्कास्पद छ भने उहाँ व्यक्तिहरूलाई निर्मलीकरण, केही दिन भए पनि निर्मलीकरण गरेर पानी पिउने वातावरण चाहिँ अहिले स्थानीय सरकारले गर्नुपर्ने हो त्यहाँको लोकल लेभलमा, अनि मात्र त्यो लेभलमा फैलिनबाट चाहिँ रोकथाम गर्न सक्छ।
तर कहीँ न कहीं एउटा समस्या छ, जुन समस्यालाई सर्ट आउट गर्नको लागि स्थानीय तहले यसबारेमा आफ्नो विशेष योजना बनाएर अगाडि बढ्नुपर्छ र त्यो क्विक रेस्पोन्सको योजना हुनुपर्छ।
5-7 मिनट पनि भएको छैन त भर्खर। ल म एकछिन माथि एकपल्ट राउन्ड गरेर आउँछु, ल 15-20 मिनट लाग्छ।
प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यस विषयमा सोच्नुपर्छ भन्ने कुराहरू छ। यसबारेमा स्थानीय प्रदेश र केन्द्र सरकारले ध्यान दिनेछ र यहाँका जुन यो अझ भयावह नहोस्, छिमेकी जिल्ला बारा सँगसँगै बिहार का नाकाहरू छन्, बोर्डर छ, त्यहाँ पनि नफैलियोस् भन्ने एउटा सचेतता अपनाउनुपर्छ जस्तो छ र यसमा स्थानीय निकाय, सम्बन्धित निकाय गम्भीर हुनेछ भन्ने हामी राखेका छौँ। सँगसँगै बिरामीहरूको स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ। धन्यवाद।